Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। केन्द्र सरकारले पीपीएसको निम्ति चाडैं वार्ता बोलाउनुपर्ने गोजमुमोको माग। 5 डेसिमलको जनताले जोडतोडले विरोध गर्नुपर्ने हाम्रो पार्टीको पक्षबाट पुकार गहतराजले गरे अपिल। 1971 को भारत-पाकिस्तान युद्धमा प्रयोग भएको पाकिस्तानी मोर्टार सेल पर्यो फेला। खरसाङ वार्ड नम्बर 10 मा समाज भवनको उद्घाटन। अबको समयमा धनभन्दा जनसङ्ख्या बढाउनु महत्त्वपूर्ण छ, अनित थापाको भनाइ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय प्रवक्ता अनिल लोप्चनले आज पत्रकार सम्मेलनमा सांसद राजु विष्टले सदनमा जनजातिको मुद्दा उठाएको प्रति आभार जनाए। अर्कोतिर उनले अब केन्द्रको भाजपाले आफ्नो वचन पूरा गर्न स्थायी राजनैतिक समाधान पीपीएसको निम्ति वार्ता गराउनुपर्ने माग राखे। यसका निम्ति समग्र भाजपा घटक दलहरूलाई एक भएर चाप सृष्टि गर्ने आह्वान पनि गरे। यसरी नै लोप्चनले केन्द्रको भाजपाले उठाएको वान नेसन वान इलेक्सनको पनि गोजमुमोले समर्थन गर्छ भनी बताए।
सबैमा नमस्कार। हिजो भारतको लोकसभामा दार्जिलिङका सांसद राजु विष्टज्यूले 11 जात गोष्ठीको विषयमा मिठो प्रकारले संसदमा आफ्नो प्रस्तुति राख्नुभयो। त्यसको निम्ति हामी जति पनि 11 जात गोष्ठी जनजाति हुनुपर्छ भन्ने टेक लिएर बस्नेहरूको पक्षबाट राजु विष्टलाई हामी धन्यवाद दिन्छौँ। अनि राजु विष्टज्यूलाई म यो पनि भन्न चाहन्छु, धन्यवाद सँगसँगै उहाँ चाहिँ विपक्षको होइन, सरकार पक्षको मानिस हुन् अनि संसद हुन्। र पिपिएसको निम्ति 23मा एउटा वार्ता भयो, त्यहाँदेखि हुनै सकेन।
पहाडमा कतिपय चिया बगानहरूको घर जमिन नाप्ने कार्य भइरहेको कुरालाई लिएर हाम्रो पार्टीको पक्षमा पुकार गहतराजले 5 डेसिमल जमिन भनेको ठाउँ ठेगानामा केही नभएकाहरूलाई दिइने हो। हाम्रो त पुर्खाले रगत पसिना बगाएर सिंचेको जमिन हो। आज हामीलाई 5 डेसिमल जमिन दिइरहेको छ। के हामीलाई यहाँबाट खेद्न चाहेको हो? के गोर्खा शरणार्थी हो भन्दै प्रश्न तेर्साएका छन्। उक्त 5 डेसिमलको जनताले जोडतोडले विरोध गर्नुपर्ने गहतराजले आह्वान गरे। उनले 5 डेसिमलको विरोधमा जनतासँग हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड पनि सडकमा उत्रने वचन दिइसकेको जनाएका छन्।
5 डेसिमल जमिन कसलाई दिएको थियो? डिस्प्लेसहरू, ठाउँ थर ठेगाना नभएकोहरूलाई दिएको हो नि त सरकारले। भारत सरकारले 1999 सालमा इस्ट पाकिस्तानीहरूलाई बङ्गालभित्र राखेको हो 5 डेसिमल जमिन दिएर, होइन? अनि आज हामीलाई फेरि 5 डेसिमल जमिन दिँदैछ। हामी चाहिँ के हो? खेदिएको हो? हामी चाहिँ डिस्प्लेसहरू हो, हामी रिफ्युजी हो, घर थर ठेगाना नभएको मान्छे हो हामी गोर्खा। हामी ब्रिटिसभन्दा पहिला यो भूमि, यो माटो, यो जग्गालाई हाम्रो पुर्खाले स्याहारेर आएको, रगत खुन पसिना सब।
1971 को भारत-पाकिस्तान युद्धमा प्रयोग भएको पाकिस्तानी मोर्टार सेल कुचबिहारको दिनहाटा स्थित झिक्री गाउँमा बरामद भएको छ। एक स्थानीय किसानले खेतीको क्रममा यो मोर्टार सेल भेटेपछि गाउँमा सनसनी फैलिएको थियो। पुलिस र बीएसएफले घटनास्थलमा पुगेर क्षेत्रलाई घेराबन्दी गर्यो। मोर्टार सेलको उपयोग पाकिस्तानी सेनाद्वारा बङ्गलादेशको स्वतन्त्रता सङ्ग्रामको समयमा भएको मानिन्छ। बङ्गलादेशमा भइरहेको अशान्ति र सीमावर्ती इलाकामा सुरक्षा उपायहरूको बीचमा यो घटना चिन्तनजनक बनेको छ। खरसाङ वार्ड नम्बर 10 स्थित बुद्धग्राम सुरभि परिवार कल्याण समितिले निर्माण गरेको सार्वजनिक भवनको उद्घाटन जीटीए प्रमुख कार्यपाल अनित थापाले गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै उनले समाज र संस्थाको रक्षा गर्न आवश्यक रहेको भन्दै समाजमा संस्कारी कार्यक्रम आयोजना गर्नुपर्छ भनी बताए। थापाले गोर्खा समाजमा घट्दो जनसङ्ख्याको समस्या उठाउँदै यदि परिवारमा नानीहरू छैनन् भने समाज कसरी बच्न सक्छ भन्दै प्रश्न गरे। उनले अबको समयमा धनभन्दा जनसङ्ख्या बढाउनु महत्त्वपूर्ण रहेको जनाउँदै सन्तानको वृद्धि आवश्यकताबारे प्रकाश पारे।
र त्यस्तो अवस्थामा पुग्यो। तर त्यो समाज, त्यो संस्था किन बन्द हुँदैछ भनेपछि पपुलेसनले गर्दा मान्छे छैन नि त। हेर्नुहोस्, अहिले त बिमारी हुँदाखेरि स्ट्रेचर काटिदिने मान्छे पनि पाउँदैन गाउँमा। पहिला एउटा हाम्रो त जो पनि बिमारी भयो भने सब कुदेर लगेर स्ट्रेचरमा लगेर हस्पिटलमा पुऱ्याउने थियो नि त। अहिले त स्ट्रेचर सिस्टम हराए जस्तो लागिसक्यो मलाई। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो बर्थ रेसियोले गर्दा हो नि त। अबको नानीहरू त अन्तरे जन्तरे भन्ने शब्द पढ्नु पनि पाउँदैन होला, पहिला थियो नि त, अब त काइँला पनि हुँदैन, त्यो स्थितिमा आइसक्यो हामी। हेर्नुहोस्, अनि बिस्तारै बिस्तारै हाम्रो कम्युनिटी मासिँदै जान्छ। अनि संस्था र समाज बचाउनु एकदमै नितान्त आवश्यकता छ, तर अब गाह्रो पनि छ, गाह्रो पनि छ। तपाईँहरूको जुन यो समाज अहिलेसम्म संस्था राम्रोसँगले बाँचिरहेको छ, अझै राम्रो भएर जाओस्। सानै भए पनि आफ्नो जिजा र इच्छा छ भने इभेन्टहरू गर्नुपर्छ। नानीहरूलाई सानो सानो इभेन्टहरू तपाईँहरूले गरिदिनु भने घरदेखि बाहिर आएर एउटा
सिलगढीको वार्ड नम्बर 36 को शान्तिनगरमा रजत पोद्दारले झुन्डिएर आत्महत्या गरेका छन्। लटरीको टिकटको एउटा नम्बर नमिलेपछि उनले आत्महत्या गरेको अनुमान गरिएको छ। रजत आफ्नो जेठो दाजु निलार्जे पोद्दार र बुढी आमासँग शान्तिनगरमा बस्थे। लटरीको टिकट खेल्नका साथै लागु औषध दुर्व्यसनी भएका 27 वर्षीय रजत पोद्दारले गैराती घरमा झुन्डिएर आत्महत्या गरेका हुन्। सधैँ जस्तै हिजो पनि उनी रक्सीको लतमा आएको पारिवारिक स्रोतले जनाएको छ। उनले लटरी नम्बरहरू मिलाएर हेर्दा एउटा नम्बरको कारणले पहिलो पुरस्कार नपाएको कारण र मादक पदार्थको नशामा यस्तो कार्य गरेको बताइएको छ। सिक्किम विश्वविद्यालयको सेन्ट्रल फर एन्डेन्जर्ड ल्याङ्ग्वेजको लागि वित्तीय सहायताको माग गर्दै सांसद इन्द्रहाङ सुब्बाले शिक्षा मन्त्री डाक्टर सुकान्त मजुमदारसँग भेटवार्ता गरेका छन्। आज नयाँ दिल्लीमा भएको भेटमा सांसद सुब्बाले सन् 2016मा स्थापना भएको केन्द्रको कामको सराहना गर्दै वित्तीय सङ्कटका कारण यसको कार्य स्थगित हुने स्थितिमा पुगेको बताए। उनले केन्द्रको दोस्रो चरणको परियोजना र क्षेत्रीय भाषाहरूको संरक्षणका लागि तत्काल वित्तीय सहयोगको आग्रह गरे। शिक्षा मन्त्रीले छिट्टै समस्या समाधानको आश्वासन दिएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज खरसाङमा प्रेस क्लब अफ खरसाङको कार्यालय उद्घाटन गरे। खरसाङको मोटर स्ट्यान्ड नजिक क्लक टावरको दोस्रो तलामा आयोजित उद्घाटन समारोहमा पण्डितको मन्त्र उच्चारणपछि रिबन काटेर कार्यालयको उद्घाटन गरिएको। यस अवसरमा प्रेस क्लबका सभापति मुरारी लाल पञ्चम र उपसभापति राजेन तामाङले पूजा अर्चना गरेका थिए। अनित थापाले खरसाङका पत्रकारहरूलाई शुभकामना दिँदै सकारात्मक पत्रकारिता गर्ने आह्वान गरे।
प्रेस मिट कहाँ गर्ने भन्दाखेरि प्रेस मिट गर्ने जग्गा पनि थिएन। अनि रिपोर्टरहरू पनि खरसाङमा धेरै हाम्रो सिनियर रिपोर्टरहरू पनि छ, तर व्यवस्थित थिएन रहेछ अहिलेसम्म। जे भए पनि साह्रै ठुलो त छैन रहेछ अफिस, मैले बुझ्दाखेरि सानै भए पनि अफिस सुरु भयो, भोलि अझै राम्रो भएर जान्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै पनि राम्रो पत्रकारिता गरिदिनुहोस्, समाजलाई सभ्य समाज बनाउने तपाईँहरूको ठुलो योगदान छ, त्यो हेरेर अझै काम गरिदिनुहोस्। हाम्रो पहाडलाई एउटा पोजिटिभ भाइब र पोजिटिभ वेभ ल्याउने प्रकारको पत्रकारहरू धेरै छन् र अझै राम्रो भएर जाओस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 6 6 টাকায় 1 কোটি, কোটি টাকা 6
6 টাকায় 1 কোটি?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। आज रङ्गली रङ्गलियट खण्ड विकास कार्यालयमा SVEEP election commission of इन्डियाको कार्यक्रम अन्तर्गत रक्तदान शिविर सम्पन्न गरियो। उक्त शिविरमा दार्जिलिङ जिल्ला अस्पताल साथै तकदाह रुरल हेल्थका अधिकारी वर्गको उपस्थिति रहेको थियो। यस कार्यक्रममा खण्ड विकास अधिकारी, जोइन्ट खण्ड विकास अधिकारी, समाजसेवी विनोद धनुके, भूतपूर्व प्रधानाध्यापक भीम प्रधान साथै दिनेश छेत्री लगायत खण्ड विकास कार्यालयका सम्पूर्ण अधिकारी वर्गको उपस्थिति रहेको थियो। आजको कार्यक्रम खण्ड विकास आपदा विभागका अधिकारी अर्पण गोलेको नेतृत्वमा सञ्चालन गरिएको हो। उत्तर बङ्गाल विश्वविद्यालयमा पहिलो पटक एनबियु कार्निभलको आयोजना गरिएको छ। आज बिहान 11 बजे सुरु भएको यस कार्निभलमा लगभग 80 स्टलहरू राखिएको छ, जसमा विश्वविद्यालयका विद्यार्थीले आफ्ना हस्तनिर्मित सामग्री र खाद्य वस्तुहरू प्रदर्शन गरेका छन्। यस्तै सिलगढी र छेउछाउका किसानहरूले पनि स्टल राखेका छन्। नेपाल र भुटानका व्यापारीहरूले पनि यहाँ स्टल स्थापना गरेका छन्। यस अवसरमा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको छ। सोनादा पचेङ निवासी जटिल रोगले ग्रसित एक वर्षीय शिशु श्रीविक गुरुङको उपचारको निम्ति दुईवटा गैर सरकारी संस्था क्रमैले पोखरेबुङ एकता परिवार तथा रे अफ होप सोनादाद्वारा सङ्गम बजार परिसरको बुधबारे हाटमा डोनेसन ड्राइभ सम्पन्न गरियो।
मानव सेवा नै माधव सेवा हो भन्ने बुझेका हाट भर्ने मानिसहरू तथा दोकानदारहरूले आर्थिक सहयोग प्रदान गरे। टेन्डर बर्ड्स एकाडेमीले आफ्नो वार्षिक कार्यक्रम फटिन्टार गाउँमा सम्पन्न गर्यो। विद्यालयका विद्यार्थीले नृत्य, गीत र कविता वाचन जस्ता विविध रङ्गारङ्ग कार्यक्रम प्रस्तुत गरे। प्रमुख अतिथि रामचन्द्र सुब्बाले विद्यालयको शैक्षिक योगदानको प्रशंसा गर्दै आगामी प्रगतिको शुभकामना दिए। कार्यक्रममा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार र स्मृति चिन्ह प्रदान गरिएको थियो। कार्यक्रमको समापनमा विद्यालयका निर्देशक सञ्जय लिम्बू र प्रिन्सिपल निक्की सुब्बाले सबैलाई धन्यवाद व्यक्त गरे।
को एडमिसन नयाँ सेसन 2025 2025को नयाँ एडमिसन पनि सुरु भइसकेको छ र तपाईँहरू जतिजना पनि नयाँ नानीहरू कोही छ भने, एडमिसन लिन चाहनुहुन्छ भने हामीलाई अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हामी तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि यहाँ राखिदिँदैछौँ र तपाईँहरूले त्यसमा कन्ट्याक्ट गरेर गत वर्ष र अर्को वर्ष 2025को 17 फरवरी 2025देखि हाम्रो नयाँ सेसन स्टार्ट हुनेछ।
लिभिङस्टोन दिपिसेमकरको मुख्य आयोजना तथा मिलन गुरुङको पहलमा मङ्गलबार अप्पर रेलिङ हेम सुप खेल मैदान गुम्बाटारमा निशुल्क रूपमा स्वास्थ्य जाँच शिविरसँगै प्री क्रिसमस पालना गरिएको छ। शिविरमा कालेबुङबाट आएका डाक्टर सुभाष सेतलिङले 100भन्दा अधिक रोगीहरूको जाँच गरेका छन्। साथै उनीहरूलाई निशुल्क रूपमा दबाई पनि प्रदान गरियो। अर्कोतिर कार्यक्रममा प्री क्रिसमस पनि भव्यताका साथ पालना गरिएको छ भने कार्यक्रममा क्षेत्रका टाढा नजिकका चर्चहरूले सहभागिता जनाएको थियो।
खासमा मेरो घर कालिम्पोङ हो।
हजुर।
म चाहिँ रिटायर मेडिकल अफिसर, हेल्थमा काम गर्थेँ र मेरो घर चाहिँ कालिम्पोङ छुको बस्ती।
हजुर। हजुर। हजुर, तपाईँको शुभ नाम चाहिँ?
मेरो चाहिँ डाक्टर सुभाष सितलिङ।
हजुर, तपाईँ चाहिँ कुन डिपार्टको डक्टर हुनुहुन्छ खासमा चाहिँ?
म खासमा चाहिँ रिटायर्ड डक्टर हो र म चाहिँ अर्थोपेडिकमा चाहिँ विशेष काम गर्थेँ र अरू त्यसबाहेक जेनरल पनि।
हजुर।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा चोरी भएको पिकअप भ्यानको उद्धार सफल भएकोमा मालिकलाई आभार व्यक्त गरिएको छ। गत 23 नोभेम्बरमा गान्धी रोड घुमबाट चोरी भएको पिकअप भ्यानपछि मालिकले पुलिसलाई खबर गरी खोज तलास सुरु गरेका थिए। अन्ततः सिलगढीमा पिकअप भ्यान उद्धार गर्न सफल भयो। पिपल्स अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले यस साहसिक कामको प्रशंसा गर्दै चोरीका घटनाबाट बच्न स्थानीय पुलिस चौकीमा सूचना दिनको महत्त्वबारे बताएका छन्। पत्रकार भेलामा महासचिव डेन्डुप वाङदी र अन्य सदस्यहरू पनि उपस्थित रहेका थिए।
एकदम बढेको छ। एउटा गाडी चोर्छ, पिकअप लान्छ भनेपछि त, एउटा गाडी चोर्ने भनेपछि त खतरा हो। स्पेसै हरायो, पायो, तर कसरी पायो भन्दा चाहिँ त्यही पिकअपका चालक दाजुभाइहरूले आफै नै यता आफ्नो जीवनलाई नै आफ्नो ज्यानको बाजी लगाएर पर्वाह नगरी उहाँहरू त्यो गाडीको पछि पछि फलो गर्दाखेरि त्यो गाडी मधेसमा भेट भयो। र यसरी आज चालकहरूले पनि आफ्नो चिज हराएपछि आफैले पनि कोसिस गरेर उहाँहरूको इच्छा शक्तिले उहाँहरूको एकता भएर एक गाडी गएर उहाँहरूले आफ्नो पिकअप लिनु पायो। यसको।
घयाबारी स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित नगद राशि फुटबल टुर्नामेन्टमा सिबिटार युनाइटेडले अनिकेत सेभेन घयाबारीलाई पेनल्टी सुटआउटमा 4-2ले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। खेलमा निर्धारित समयसम्म दुवै टोलीबाट गोल नभएपछि पेनल्टीमा सिबिटार युनाइटेडले जित हासिल गर्यो। यो टुर्नामेन्ट 10 डिसेम्बरबाट सुरु भएको हो र अब अर्को खेल 21 डिसेम्बरमा एकटा ट्रायल र रोहिणी एफसी बीच हुनेछ। घयाबारी स्पोर्ट्स एसोसिएसनका सल्लाहकार दावा वाङदी लामाले आजको खेलबारेमा जानकारी दिएका छन्।
यो तपाईँको फर्स्ट राउन्डको फिफ्थ म्याच हुँदैछ है। र यसमा हाम्रो अङ्कित सेभेन भर्सेस मिक्स अफ सिबिटार युनाइटेड सिबिटारमा चाहिँ खेलिएको थियो र जसमा आज पेनल्टी सुटआउट भयो। र यो खेलामा आज हाम्रो सिबिटार मिक्स युथ क्लबले चाहिँ बढ़त गरेर आजको पेनल्टी सुटआउट जितेर उहाँहरू दोस्रो राउन्डमा जानुभएको छ। हाम्रो म्याच हाम्रो 10 डिसेम्बर 2024 देखि सुरु भएको छ र यो हाम्रो फाइनल खेल हाम्रो 26 जनवरी 2025मा हुने भएको छ। म्याच हुने छैन र शनिबार, अबको शनिबार अनि आइतबार।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।